नमस्कार दर्शकवृन्दहरू, तपाईहरु हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भइसकेको छु। आज पनि हामी मोरङको लेटाङ नगरपालिकामा छौँ र यो घर भनेको हाम्रो अत्यन्तै तपाईहरुले मन पराउनु भएको जोडी विष्णु मगर र सपना लिम्बू मगरको हो। आजभोलि विष्णुजीको जिन्दगी एकदम व्यस्त बनेको छ। जब हामीले मिडियामा पहिलो पटक उहाँको भिडियो हाल्यौँ, अरू धेरै मिडिया कर्मीहरू आएर यहाँ घरको, उहाँको जीवनको, विष्णुजीको, सपनाजीको र राम्री छोरी पनि छ उहाँको, उहाँहरूको भिडियो लिँदै हुनुहुन्छ। आउनुहोस्, आज को को हुनुहुन्छ हामी तपाईँलाई देखाउनेछौँ। सबैभन्दा सुरुमा हुनुहुन्छ उहाँ, आफ्नो परिचय दिनु त सर।
मेरो नाम गोपाल काफ्ले, म एभिन्युज टेलिभिजनमा काम गर्छु।
हजुर, तपाईँको आफ्नो युट्युब च्यानल पनि छ, कुन चाहिँ छ?
मेरो गोपाल काफ्ले भन्ने आफ्नो पर्सनल युट्युब च्यानल छ, भर्खरै मात्र भेरिफाई भएको छ।
हजुर,
त्यसको लागि पनि केही कन्टेन्ट पाइन्छ कि भनेर आएको।
के छ सर यहाँ विशेष, कहाँबाट के सुन्नुभयो,
यो स्मार्ट टिभीले नै, स्मार्ट टिभीबाटै चाहिँ युट्युबमा हेर्न पाइयो मोरङको लेटाङमा यस्तो अचम्मको जोडी छ भन्ने, त्यही देखेर युट्युबमा अलिक भाइरल भएको पनि र अलिक चलेको देखियो। त्यही भएर चाहिँ हामी पनि जाऊँ न त, सबैले गएको ठाउँमा हामी पनि यसो खिचेर हालिहेरौँ, कतै हामी पनि ट्रेनिङमा पो परिन्छ कि भन्ने हिसाबले चाहिँ
कस्तो लाग्छ सर उहाँको जोडी?
उहाँको जोडी देख्दा त एकदम अचम्म लागेको छ। यो अब साँच्चै भन्नुपर्दा कल्पना गर्न पनि अलिकति असम्भवै छ।
हजुर
तर उहाँहरूभन्दा अगाडि बखतबहादुर र प्रतिभाको जोडी पनि आइसकेको छ।
हजुर
यसले गर्दाखेरि त अब जे होस् नेपालमा धेरै यस्तो खालको अलिक डिफेन्स खालको जोडीहरू रहेछन्।
हजुर,
भर्खर भर्खर बखतबहादुरले गर्दा अरू जोडीहरू निक्लिँदैछन्। तर हेर्दा चाहिँ अब छोरी मान्छेको हाइट, छोरा मान्छेको हाइट यस्तो छ। यसले गर्दा त कस्तो क्या, कसरी भयो होला, त्यो बहिनीले त्यो भाइलाई भेट्दाखेरि यस्तोसँग जिन्दगी कसरी कट्छ भन्ने सबै साथीभाइहरूले गिज्याउँछन् होला भन्ने श्रम पनि भएनछ। एउटा मिकमा बोलचाल भएर चाहिँ यसो बोलेको उसमा चाहिँ लभ परेर चाहिँ आफ्नो मायालाई चाहिँ पुष्टि गर्नको लागि उहाँले बिहे गरेको भन्ने खालको प्रतिक्रिया दिनुभएको छ। मायामा चाहिँ साँच्चै समर्पित हुनुहुँदो रहेछ,
माया अन्धै हुँदो रहेछ।
माया अन्ध रहेछ। अब त भाइलाई चाहिँ क्या, भाइ चाहिँ खासै बोल्नुहुन्न, भाइले पनि अलिक बहिनी जतिको खुलेर बोल्दैदेखि चाहिँ उहाँको पनि केही कुराहरू थाहा पाउन सकिन्थ्यो। तर उहाँको पारिवारिक अवस्था, यो भौगोलिक अवस्था, यी विविध कुराहरू देख्दाखेरि केही सरसहयोग उहाँहरूलाई केही भनौँ न कसैले चाहिँ केही अवसर दिए र यस्तालाई टिकाइराख्न पाए अलिक राम्रो हुन्थ्यो। त्यो चाहिँ अहिलेसम्म खासै देखिएको छैन। प्रतिभा र बखतको जोडी चाहिँ काठमाडौँमा भएको हिसाबले टेलिभिजन हुँदी के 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 सिरियल हुँदी खेल्न पाए, दुई चार पैसा कमाउने मौका पाए।
बखत
तर यो जोडीको अवस्था त यो घरको अवस्था, नानीको अवस्था, हजुरआमाको अवस्था हेर्दाखेरि अलिक धेरै दुःखनीय छ। जीविकोपार्जन गर्नै समस्या देखिरहेको छ।
हुन्छ, प्रतिक्रियाको लागि धेरै धन्यवाद। यहाँ हामीसँग अर्का साथी पनि हुनुहुन्छ। नमस्कार सर, आफ्नो परिचय दिनुहोस् न।
नमस्कार हजुर, म ईश्वर दुलाल। हजुर,
के का लागि आउनुभयो यहाँ लेटाङमा?
लेटाङमा एकदमै फरक प्रतिभा रहेको एकदमै फरक जोडीलाई चाहिँ भेट्नका लागि हामी यो लेटाङमा आएका छौँ।
हजुर, कस्तो लाग्यो त, हेर्नु पनि भयो होला?
हजुर, एकदम राम्रो छ। उहाँहरूको कुराहरू सुन्दा एकदम सकारात्मक छ, तर कुराले मात्र हुँदैन, अब हामी सबैले उहाँहरूलाई सहयोग गरिरहेका छौँ। साथमा स्मार्ट नेपालले पनि सहयोग गरिरहेको छ, भिडियो खिचिरहेको छ, भिडियो हालिरहेको छ, उहाँहरूको अचम्मको जोडीलाई प्रस्तुत गराइरहेको छ। उहाँहरूलाई अघि हाम्रो पूर्व साथीले भन्नुभए जस्तै सहयोगको एकदमै खाँचो देखेको छु। हेर्नुहोस् तपाईँहरूले, घरको अवस्था यस्तो छ। लाइक अब यहाँहरूले सहयोग गर्नुभयो भने एकदमै राम्रो हुन्छ। उहाँहरूले अघि इन्टरभ्यू दिँदै गर्दा मैले सुने एउटा सानो कुरो, यो पनि मामरीमा बसेको, हाम्रो जग्गा पनि छैन, जमिन पनि छैन, बिहान खायो बेलुका के खाउँ हुन्छ भन्ने जुन कुरा उहाँहरूले गर्नुभयो, एकदमै मनमुटु सबै थोक छोएको छ है। हामी पनि सक्दो सहयोग गर्छौँ, तपाईँहरूले पनि सहयोग गर्नुहोला। र त्यति मात्र होइन, स्मार्ट नेपालले चाहिँ विभिन्न फरक फरक प्रतिभाहरूलाई ल्याउने काम गर्छ, जुन पूर्वमा रहेर पनि सीमित स्रोत र साधनको बावजुद पनि एकदमै राम्रो राम्रो भिडियोहरू पस्किरहेको छ, हामी देख्न सक्छौँ। बेला बेलामा हामी युट्युब ट्रेन्डिङमा पनि पाउँछौँ उहाँको भिडियोहरू। बेला बेलामा भन्दा नि प्राय अधिकांश पछिल्लो समय ट्रेन्डिङमा पाउँछौँ हामीले। 1 नम्बरमै देख्न नसके पनि 5 नम्बर, 6 नम्बर, 7 नम्बर गर्दै ट्रेन्डिङमा देख्न पाइरहेका छौँ। एकदम खुसी लागिरहेको छ।
हुन्छ, धन्यवाद विचारको लागि। दर्शकबिनहरू, हामी अब विष्णुजीको पछाडिको घरको पाटोतिर जाँदैछौँ। आउनुहोस्, को को हुनुहुन्छ हेर्नेछौँ। सुनेका छौँ धेरै मिडियाहरूले उहाँलाई घेरेको छ। आजभोलि उहाँको जीवन एकदम व्यस्त बनेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ, मिडियाका सम्पूर्ण साथीहरू हुनुहुन्छ।
नानी पनि छिन् है, अब 2-4 वर्षपछि स्कुल पनि जान्छन् होइन, उनको भविष्यको बारेमा सोच्नु भएको छ। अब के भइदियो हुन्छ जस्तो लाग्छ विष्णुजी?
विष्णुजी र सपनाजीको जोडीलाई स्मार्ट टिभीका प्रेमराज लामिछानेले अन्तर्वार्ता लिँदै हुनुहुन्छ। त्यसै गरी अरू धेरै दर्शकहरूले यहाँ प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। छरछिमेकीहरूले, मिडियाका साथीहरू पनि उत्तिकै छन्।
केही मिठो बात गर, रात त्यसै ढल्दैछ।
किन हाँस्नु भएको फुपू?
होइन नि, हाँसेको हाँसेको होइन नि छोरो,
भन्नु न, किन हाँस्नु भएको?
हाँसेको होइन नि।
मजा लाग्यो, किन भनेपछि मैले उहाँहरूको जोडी देखेँ होइन, मैले बखत विष्ट र प्रतिभा चौधरीको जोडी पनि देखाएको थिएँ, तर मैले उहाँहरूसँग एउटा अन्तर्वार्ता लिन पाएको थिइनँ, त मलाई मौका जुरेको थिएन। तर उहाँहरूसँग अन्तर्वार्ता लिँदाखेरि एकदमै म खुसी छु आज।
हजुर हजुर, तपाईँको युट्युब च्यानलको नाम
मेरो स्मार्ट टिभी,
स्मार्ट टिभी। हजुरको परिचय पाउन हाम्रो जय मिडियामा।
मेरो नाम समाजमा भएघटेका घटनाक्रम भन्ने बित्तिकै प्रेमराज लामिछाने नाम आइहाल्छ।
एकदमै चर्चित ट्रेन्डिङ 14-15वटा भन्दा धेरै चाहिँ महिनौ उहाँको ट्रेन्डिङमा आउने गर्छ भिडियो।
युट्युबर्स हुनुहुन्छ।
बधाई छ विशेष। के सोच्नु भएको थियो र कस्तो पाउनुभयो हाम्रो विष्णुजी र सपनाजीको बारेमा?
होइन, मैले तपाईँले मलाई लिएर आउने नै तपाईँ हुनुहुन्छ सुरुमा, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई भेटाइदिनु भएकोमा। अहिले एउटा मान्छे म चाहनुहुन्छ, मैले अस्ति ताप्लेजुङ हुँदाखेरि पनि 110 वर्षको बुढी आमासँग भेट्ने मौका पाएको थिएँ। त्यसरी नै मैले समाजमा विभिन्न किसिमका मानिसहरूसँग भेट्ने मेरो मनमा पनि इच्छा छ र त्यसअनुसार उहाँहरूलाई भेट्ने इच्छा थियो, तपाईँले पुरा गरिदिनु भयो र उहाँहरूलाई भेट्दाखेरि उहाँहरूसँग कुराकानी गर्दाखेरि एकदमै खुसी लाग्यो। र उहाँहरू अलिकति आर्थिक अवस्था पनि अलिकति कमजोर रहेछ, त्यो कुरा उहाँहरूले गर्नुभएको थियो। ठिक छ, देश विदेशबाट सम्पूर्ण नेपालीहरू जसको मन फराकिलो छ उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरा म विश्वस्त छु।
हस्, धन्यवाद छ।
Thank you Bhaskar.
दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुनेछ विष्णुजीको जोडी पनि एकदम भाइरल हुने क्रममा छ। देश देशैभरिबाट मिडिया कर्मीहरू आएर अन्तर्वार्ता लिँदै हुनुहुन्छ। बखतजीको भन्दा फुर्सदको जोडी चाहिँ पक्कै पनि छैन होला।
हाम्रो उहाँ चाहिँ सिनियर डाइरेक्टर
सिनियर डाइरेक्टर
यहाँ 4 ठाउँमा उयो गरिसक्नु भएको छ।
दाङको A1 टेलिभिजनबाट आउनुभएको छ।
मुख हेरेर त होइन, सबैले सोच्छ मैले माग्ने दाजु पनि थिएन होइन, काम गरी पनि खाएर काम गरेर मलाई पाल्छु जस्तो लाग्दैन होइन, छैन नै।
तपाईँले छोटो क्लिपहरू हेर्न सक्नुहुनेछ।
अब सबैले भने जस्तो हेरेर माया
मन हेरेर माया गर्ने
त्यही हो।
त्यसो भए तपाईँहरूको मन।
खुट्टा हिलोमा गाडेको पनि थिएन।
अनि त्यसपछि के गर्नुभयो?
दर्शकबिन, यो त थियो हाम्रो विष्णुजीको अहिले व्यस्तताको जीवन। मिडियाले धेरै अन्तर्वार्ता लिए पनि, धेरै च्यानलहरूमा उहाँको भिडियो गए तापनि उहाँलाई सुनौलो अवसर भन्ने पक्कै पनि जुरेको छैन अहिलेसम्म। उहाँको हजुरआमा हुनुहुन्छ, मामली घरमा हुनुहुन्छ। आमाले थोरै कान सुन्नुहुन्न। हजुरआमाले भन्नुहुन्थ्यो 10 वर्ष भयो उहाँ दृष्टिविहीन हुनुहुन्छ। उहाँकी एउटा राम्री छोरी छ। तपाईँले देख्न सक्नुहुन्छ घरको अवस्था एकदम दयनीय देख्न सक्छौँ। लेटाङ नगरपालिकामा एउटा मामा घरमा बसेर जीवन गुजारा गरिराख्नु भएको छ। पक्कै पनि दुःख छ उहाँको जीवन। जे सोच थियो, जे सपना थियो, सपना त सहजै पुरा भएको छैन उहाँको।
अवसरहरू पर्याप्त छैन, अवसरहरू जुटेको छैन। यसरी नै सबै मिडियाहरूले साथ दिनुहोला। तपाईँले देख्न सक्नुहुन्छ। आजको लागि यति नै भन्दै बिदा चाहन्छु। सकेसम्म यो भिडियो सेयर गरिदिनु होला, कहीँ न कहीँबाट आर्थिक सहयोग पनि हुनेछ भन्ने आशा छ हामीलाई। धेरै धेरै धन्यवाद।